Good morning everyone, welcome to my vlog guys. म 2 दिनदेखि होम रेस्टमा थिएँ। हिजो त कम्प्लिटली बिहानदेखि बेलुकासम्म सुतेर बसेँ, किनकि यो आँखा दुखेर नि गाइस। यहाँनिर मेरो अब 2 दिनपछि भोलि म कलेज जान्छु, कलेज गएर आइसकेपछि कहीँ जान्छु। मेरो बाहिर जानुपर्ने छ। आँखामा घाउ भएर गाइस यहाँ देख्न सक्नुहुन्छ, यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको थियो गाइस हिजो त म लिटरली। अनि त्यसपछि त्यो भात लगाएर सेकिसकेपछि मात्र मलाई अलिक सन्चो भयो। Then after अहिले चाहिँ म कलेज निस्किन आएको थिएँ, अब बुक गरेको छ। आज जिम जान नपाएको 3 दिन भइसक्यो गाइस। म झन् सन्डेदेखि बबाल हान्छु भनेको, बट त्यस्तै अब के गर्नु, नसोचेको कुरा हुन्छ कहिलेकाहीँ। सो that अहिले चाहिँ अब म कलेज जान्छु, कलेज गएर अफिस एन्ड then after आज बेलुका खान्छु, किनकि अलिक के हुन्छ भने त्यो जिम गर्दाखेरि चाहिँ पसिना झर्छ नि त, पसिना झरेपछि यस्तो पोल्छ गाइस होइन। सो that आज बेलुका चाहिँ म जिम जान्छु पक्कै पनि, किनकि आज अलिक कम दुखेको छ, त्यस्तो साह्रो दुखेको छैन। नै चिलाउने दुख्ने त्यो पसिना आएर भयो भने चिलाउँछ कि, अनि पसिनाकै हातले रबर गर्दाखेरि रब गर्दाखेरि फेरि समस्या हुन्छ भनेर चाहिँ म गएको थिइनँ। अब चाहिँ म कलेज जान्छु। यसले गर्दा म यहीँनिर 10 मिनट ढिलो भइसकिसकेँ। अहिले क्लासमा गाइस, यो चाहिँ क्लासमा नि त प्रोग्राम रहेछ। म दिमागमा डाइरेक्ट गएँ, 6 फ्लोरमा रहेछ।
You will sail through. We put these words and somewhere these 20, 40, 100 emails will show up. Match it where this person was on social media, we can find out.
चाहिँ क्लास सकिसक्यो, अब म निस्किन्छु यहाँबाट। सेसन छ, सेसनपछि अब अर्को 1 आवरको चाहिँ क्लास थियो, अब म निस्किन्छु। गाइस म चाहिँ आज डाइरेक्टली अफिसै आएँ, त्यही ड्रेसमै गएको थिएँ म। अनि then after आज धेरैवटा कामहरू छ मेरो। असाइन भोलि जाँदैछु म, कहाँ जाँदैछु भनेर चाहिँ म भोलि देखाउँछु। भोलि बिहानै भरिसक जिम भयो भने जिम गएर आज बेलुका म जिम जान्छु। जिम गएर अनि निस्किनु पर्छ। त्यसको लागि धेरै प्रिपेयर गर्नुपर्ने छ, लुगाहरू लिन जानुपर्ने छ, त्यो दिएको छ। एन्ड then त्योभन्दा अगाडि एक ठाउँ गएर मैले एक थोक ल्याइदिनु पर्ने छ, त्यो पनि त्यहाँ पनि पुग्नु। त्योभन्दा अगाडि मैले असाइनमेन्ट गर्नुपर्ने छ र अफिसको वर्कहरू केही पेन्डिङहरू छन्, सो मच रिप्लाई दिनु छ हो, एन्ड यत्रो धेरै छ। अहिले चाहिँ म फटाफटसँगले असाइनमेन्ट गर्छु एन्ड then after, किनकि असाइनमेन्ट फेरि म भ्याउँदिनँ आएर, म अब सन्डे मात्र आउँछु। भनेपछि भोलि खतरा रोड ट्रिपमा म कहीँ जाँदैछु है। Then after त्यो पनि तपाईँले देखिहाल्नुहुन्छ। अब अहिले चाहिँ म मेरो काम फटाफट गर्छु र फटाफट सक्छु र हेयर कटिङको लागि पनि जानुपर्ने छ। म देखाइहाल्छु सबै थोक आज कहाँ कहाँ छ। आज ह्याट्रिक डे छ। लेट्स सबैलाई वान बाई वान कम्प्लिट। अहिले चाहिँ म पुतली सडकमा छु, अहिले यहाँ बसिरहेको छु। अब यहाँबाट चाहिँ म बानेश्वर आएँ, बानेश्वर आएर पुतली सडक आएँ, यहाँ एउटा काम थियो। यो काम सकेर चाहिँ म अफिस जान्छु। Then after अब कता कता जाने भन्ने प्लानिङ छ, let's see के हुन्छ है। आज जिम जाने या नजाने भन्ने कुरा अनि अघिसम्म म जान्छु कन्फर्म थियो, तर अहिले अब काम छ, हेरौँ के हुन्छ। जिम चाहिँ म डेफिनेटली जाने नै प्रयास गर्छु, let's see. र पनि किनकि धेरैवटा कुराहरू छ कि भोलि जाने भनेपछि असाइनमेन्ट ह्यान त्यान धेरैवटा प्रिपेयर गर्नुपर्ने छ। सो that let's see के हुन्छ। यहाँबाट म पुतली सडकबाट पनि नभएर फेरि काम परेर कोटेश्वर आएँ, कोटेश्वरबाट पनि नभएर अहिले जडीबुटीमा छु। यत्रो कुदेको कुदै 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 एउटा काम छ, अब सकिन्छ। Then after म घर गएर आज जिम हुँदैन जस्तै लाग्दैछ मलाई, let's see के हुन्छ। म चाहिँ फाइनल्ली घर आइसकिसकेँ। अब म कपाल काट्न गएर त्यसपछि फेरि त्यहाँबाट त्यहाँ मैले लुगा ल्याउनु छ, लुगा लिएर त्यहाँबाट न्यु रोड जानु छ, न्यु रोडबाट केही सामान ल्याउनु छ, न्यु रोड पुगेर त्यहाँबाट फेरि जडीबुटी जानु छ, जडीबुटी पुगेर आएर घर आउनु पर्छ। भनेपछि आज मैले जिम नभ्याउने भएँ, म जिम जान्न, त्यहाँ त्यो सकेर अनि भोलिको लागि तयार गर्नु चाहिँ यस्तो कुदे कुदै छु नि गाइस। दिउँसोदेखि मेरो सामानहरू अफिसमै छ, डाइरेक्ट म यहाँ आएर चाहिँ भर्खर ड्रेस चेन्ज गरेर म अब फेरि ड्रेस चेन्ज गरेर चाहिँ कपाल काट्छु, कपाल काटेर उता उतै जान्छु, अब फेरि यता फर्केर 6 महिना लाग्छ। सो that अब अहिले चाहिँ त्यता गाइस सोचे जस्तो केही भइरहेको छैन कि, यो कुद्नु र मात्र काम, अरू बाइक
निस्के अब रुममा।
जाम छिचलेर कहिले अघि बढ्नु, आमामामा यस्तो छ जाम यहाँ छ है। गाइस हामी न्यु रोड आइपुगिसक्यो, न्यु रोड।
त यति कुद्यो, यति कुदिसक्यो नि, यही ठाउँ दुईचोटि आइसकिसक्यो। अब यहाँबाट सामान किनेर हामी फर्किन्छौँ। जाउँ जाउँ, कतानिर थियो अलिक तल ए जाम रहेछ नि त यहाँ त। 7 पोका भयो होइन, यो 7वटा भयो। ल एउटा पुस्तकारी किने, अब जाउँ। सुज किन्नलाई यहाँ आएको छु। Let's go. एमा मैले किन्न खोजेको यो चारवटा कलर, यो त्यो यो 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 गाइस जुत्ता किनिसक्यो, अब चाहिँ निस्किन्छ हामी। गाइस म चाहिँ रुम आइसकिसकेँ, यताउता यति कुद्यो नि, यति कुद्यो, यति कुद्यो नि, अनि सुज लिन उहाँ पुगेको थियो, फेरि अर्को सुज लिएर आएको थिएँ कि सुरुमा, then after फेरि त्यसलाई साटेर अर्को लिन आएँ किनकि ड्रेससँग म्याच भएन भनेर। सो that बल्ल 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 यति कुद्यो, न्यु रोड ह्यान त्यान जिम छुट्यो। आज सबैभन्दा नराम्रो लागिरहेछ। भोलि बिहानको के हुन्छ let's see. आज किनकि प्याकिङहरू केही गरेको छैन हो, एन्ड then after हामीले चाहिँ सामान प्याक गरेर किनकि बाइकमा त अप्ठ्यारो हुन्छ, अन्त सो that यहीँ राखेर त्यो चाहिँ प्लेन थ्रु आउँछ। अहिले चाहिँ हामी बाइकमा जान्छौँ। सो that अहिले प्याकिङ गर्नु छ, भिडियो एडिटिङ गरेर भोलिको पोस्टको स्केड्युल छ है, अनि त्यसपछि भनेको असाइनमेन्टहरू सक्नु छ, सो मच प्रेसर छ। हेरौँ आज म छिटै सुतेँ भने त अब भोलि बिहान क्लास पनि छ 7 बजीदेखिको हो, त्यो क्लास गएर भ्याएर अनि म निस्किन्छु। यो चाहिँ मेरो first time long way trip हो बाइकको। I'm so excited, यति एक्साइटेड छु नि म, यस्तो धेरै एक्साइटेड छु गाइस हो। के हुन्छ let's see. मेरो आँखा पनि यो सबैभन्दा समस्या भनेको नि गाइस यो हुँदै खोइ तपाईँहरूलाई पनि हुन्छ कि मलाई यो जाने बेला यहाँनिर घाउ, ए यहाँनिर घाउ आएर नि, यो त अहिले केही छैन, यताको केही छैन, यो आँखा के यो यहाँनिर घाउ आएर यो ठुलो छ कि योभन्दा अहिले सुन्निरहेको छ। अब भोलि के हुन्छ सो स्केयर छु कि, किनकि केही भएर चाहिँ गाह्रो भयो भने यसले अलिकति गऱ्यो भने त मेरो बिहे त उहाँ गएको त अर्थै हुँदैन। सो that अब के हुन्छ म डर पनि छ, मिक्स अफ फिलिङ्स छ कि, एक्साइटेड पनि छु एकदम धेरै हो, डर डर पनि लागिरहेको छ बा अब त्यत्रो लामो ट्रिप हो, एन्ड then after म पनि चलाउँदै जान्छु। सो एक्साइटेड गाइज। एन्ड भोलिको दिन कस्तो हुन्छ तपाईँहरू पनि हेर्नु होला। अहिले चाहिँ म प्याकिङ गर्छु एन्ड रेडी हुन्छ। गाइज भोलिको मेरो ट्राभल छ हो, अहिलेसम्म म सुतेको छुइनँ, मैले भर्खर भिडियो गरेर 12:38 भइसक्यो। यस्तो तरिकाले भोलिको मेरो यात्रा के होला त गाइस यार, मलाई यस्तो भइरहेछ हो। अझै म सुत्छु, सो that first भोलि मर्निङमा जिम जान्छु भनेको त्यसलाई पनि योले गर्दा, किनकि भर्खर भिडियो मैले अपलोडमा हालेँ, ढिलो भयो। एन्ड then after आँखा पनि त त्यस्तो साह्रो निकै भइहालिसकेको छैन। सो that भोलि बिहान के गर्छु भन्ने कुरालाई पनि हेर्छु र अहिलेलाई चाहिँ म सुत्छु गाइस। 1 बज्न आँटिसक्यो अलमोस्ट। भोलि बिहानै उठेर डेको सुरुवात गरेर कलेज गएर सब फाइन। मैले केही प्याक चाहिँ गरेको छैन गाइस, कसरी हुन्छ I don't know. भोलिको दिन हेर्नु होला के हुन्छ, हेर्नु नछुटाउनु होला। Stay tune for that. I hope you enjoy the vlog. Thank you so much for watching. Bye.